ए दाइ नमस्कार।
नमस्कार मेरो भाइ।
यो बाँदरले हैरान पारो दाइ, अब मकै फल्न लागिसके होइन, अब मकै ती धानचामल हालिसक्यो ती पछाडि। अब तपाईँको संसदमा कसैले अब बाँदरलाई बचाउनु पर्छ, कसैले ठोक्नु पर्छ भनेका छन्, हजुरको धारणा के छ?
मेरो धारणा के छ भने यो सरकारले एउटा विज्ञ टिम पनि खटाउनु भयो रहेछ, मेरो घर आउनुभएको थियो तिनजना।
कुरो भयो त?
कुरो भएको थियो, आएर त्यहाँ लेख्नु पनि भयो। मैले के भनिदिएँ भने जनताले बाँदर नियन्त्रण गर सरकार, बाँदर नियन्त्रण गर भन्ने होइन, तर गर्ने कसरी हो त्यो त जनताले सुझाव दिन पर्यो होइन।
पऱ्यो।
जस्तो यो बाँदर नियन्त्रण गर सरकार भन्छन् नि होइन, त्यो अस्ति मेरा मौरी फुटेर दुई घर भएर भाग्यो नि, हो ती मौरी ती भागेका मौरीलाई मैले समातेर ल्याउँछु भन्नु र बाँदर नियन्त्रण गर्छु गर सरकार भन्नु एउटै हो। यो दुई चारवटा समातेर लड्ने निकुञ्ज नाख्ने होइन। यो त नेपालको प्रत्येक जिल्लामा मात्रै होइन, उहाँ जापानमा रामो रिसाइकलले पनि ल्याएर के हिँड्दै बाँदर यहाँ पनि छन् भनेको थिए होइन। अब सरकारले बाँदर मारोस् भने अब मान्छे मारेन जेनजी सरकारले बाँदर मार्न ला भन्छन्, बाँदर नमारेदेखि बाँदर मारेन भन्छन्। भाइ यो मान्छेको चित्त बुझाएर कहिल्यै सकिन्न, कुरो बुझ्यौ त?
अनि बाँदरलाई क्यार्न पर्छ त नि, आशिका तामाङले बाँदर त मार्नुहुन्न, बाँदर त केही नि गर्ने होइन भनेर उसले त माया गरिन् आशिका तामाङले संसद।
अब क्यार्न पर्छ भन्ने कसले होइन, त्यो पनि कुरो ठिकै हो। मैले मार्ने पनि भन्दिनँ, मैले नमार्ने पनि भन्दिनँ यो सम्बन्धमा।
होइन कसरी घटाउने त नि?
अब
बाँदरै के भयो अब म पनि देखिएँ, बाँदरै नभएपछि बाँदरको समाधान भयो। बाँदर नहुने उपाय के हुन् त? एउटा ठोक्ने हो, एउटा यहाँबाट समातेर लगेर चाहिँ राष्ट्रिय निकुञ्जमा लगेर थुनेर पाल्ने हो। अर्को के हो त भन्दाखेरि चाइनातिर यसलाई सप्लायर्स हुन्छ अरे, यसको ठुलो माग छ अरे, जुन चाइनामा यसलाई एकदम राम्रोसित पुज्छन् अरे, हो त्यो चाइनातिर चाहिँ पठाउने बेच्ने।
हो बरु अब त्यस्तो माग छ भने चाइनातिर पठाइदिने
तपाईँको जब बाँदरै छ र हामीले बाँदरलाई जुनसुकै आइडिया लगाए पनि बाँदरलाई रोक्न सकिन्न गाउँमा होइन।
सकिन्न।
यो पनि मैले पनि प्रयोग गरिसकेँ, तर एक दुईवटा आइडिया त मैले अझ एउटा दुईवटा लाउँदैछु। एउटा करेन्टको आइडिया छ, त्यो पनि मैले गरेको हो, त्यसले काम चाहिँ गर्यो तर मान्छेलाई खतरा भएर त्यो मैले छोडिदिएँ। हो त्यहाँ मैले त्यो बाँदरको हेर्नुहोस् है ती गाउँछु, त्यसमा मैले त्यो मुसा टाँसिने गम ल्याएर त्यसमा मैले टालेको थिएँ, त्यो अझै छ र हो त्यसले पनि मेरो भट्टमास बचायो।
त्यो चिप्किने।
तर त्यसलाई अझै सहजीकरणमा मैले के पनि बुझेँ भन्नुपर्छ क्या। सुन्नु दाइ, त्यो अलकत्रा छ नि, अर्को त्यो मुसा टाँसिने गम महँगो पर्दछ, 150 पर्दछ एउटा बट्टालाई।
150 पर्छ।
त्यो अलकत्रा ल्याएर हामीले त्यस्ता बनाउन परेन र यिनै बुटा छन् नि सानसाना खिरिला आउँदै हो, त्यो बुटाको ठ्याकठ्याक भाग भागमा कुनै कुनै भागमा अलकत्रा दलिदिने भने हातमा टालिँदो रहेछ र त्यो यहाँ खतरा छ भनेर आउँदो रहेछ। यो सूक्ष्म अध्ययन गरेको मैले, फेरि मैले बाँदर छोप्न नजानेको पनि होइन, पिट्न नजानेको नि होइन, त्यो उ गर्नु नजानेको नि होइन, सबै जानिन्छ, तर कसैको पनि प्राण लिनु त भएन होइन। प्राण नलिकन यसलाई तर्साएर यो ठाउँमा आउन हुन्न भन्ने बाँदरलाई बनाउनलाई मैले सूक्ष्म अध्ययन गर्दा अब अलकत्रा ल्याउने, त्यो अलकत्रा मात्रै भएको हुन्छ नि, त्यो ल्याउने र बुटा बुटामा यसो टालिदिने, कोही कोही ठाउँमा किलो गाडेर एउटा किलोमा मात्रै यसो टाँसेर केही खानेकुरो राउथिएपछि त्यो त्यहाँ हातमा टालिँदो रहेछ अनि खतरा छ भने त्यो एउटा जाँदो रहन्छ। सबभन्दा राम्रो उपाय के हो त? बाँदरै गाउँमा नभएपछि नेपालभरिको यो चाहिँ सबै गाउँ गाउँमा बाँदर हटाइदिने भनेको के हो त भन्दा कि त राष्ट्रिय निकुञ्ज लगेर सबै लगेर त्यहाँ थुनेर पाल्ने, कि हिमाल पारी लगेर छोड्ने, कि चाहिँ चाइना सप्लायर्स गर्ने। बाँदरलाई यहीँ राखेर कन्ट्रोल गर्न सकिन्न।
होइन, त्यो सकिन्न। यहाँ मात्रै नेपालको मात्रै समस्या होइन, जापानमा पनि त्यस्तै रहेछ बाँदर।
सकिन्छ?
भयो भने चाइनालाई आइजा लैजा समातेर भनेर बरु त्यतातिर दिन ठिक भयो होइन। जनताको आवाज त्यति हो, लो सरकार बाँदर नियन्त्रण गर, नियन्त्रण गर। अनि जस्तो होइन पर्छ।
होइन, नियन्त्रण त गर्नै पर्छ, जनताको लागि नियन्त्रण गर्नै पर्छ, कृषकको लागि। कृषकले फेरि एउटा कुरो, कृषकले जङ्गली जनावर पाल्ने ठेक्का लिएछ, त्यहाँ कर्मचारी कुर्चीमा बसेका छन्, त्यहाँ जङ्गलको विभाग छ, तिनका जनावरहरू हामीले पाल्ने ठेक्का कृषकले लिएको छैन।
छैन।
हामीले यहाँको जग्गा जमिनको कर यताउता हामीले चराचुरुङ्गीको कुरा गर्दैनौँ, जतिसुकै धान खाउँ, जतिसुकै भट्टा खाउँ, जेसुकै गरून्। बाँदर र मान्छेको लडाइँ भयो, हजुरको घर कोही चिज चाहिँ मान्छे चोर आयो ऊ आयो भने तपाईँ लड्नुहुन्छ कि लड्नुहुन्न?
होइन लड्छु, बाँदरले त महिलाहरूलाई त टेरेन के, टेरेन।
हो टेरेन। भनेपछि त्यो अब हाम्रो शत्रु भयो, हाम्रा छोराछोरी पाल्न पर्यो होइन, हामीले खेती लाउन पर्यो भनेपछि हामीले त्यो खेती लाउन सकिएन भनेपछि बाँदरसँग एक्सन लिन पर्यो कि परेन?
पऱ्यो त्यो।
बाँदर अनिवार्य नियन्त्रण हुन पर्यो। कृषकले ठेक्का लिएको छैन कि बाँदर पाल्ने होइन, उहाँबाट पैसा आउँछ नि त
होइन त्यो आउँछ। यो बाँदरको समस्या यो मैले एउटा कुरो गरेँ।
होइन। कि त कृषकलाई बाँदरले मकै खायो नि, तपाईँको खेती पुरै खायो, लाउनु भयो पुरै खायो, त्यसको डबल दिन पर्यो, ठिक छ खाओस्, सानै आएर खाओस् कि ठुलै आएर खाओस्, हिसाब गरेर हामीलाई डबल दिनु पऱ्यो। हामी खेती लगाइदिन्छौँ, हामीले अन्न बेसाएर बरु खान पऱ्यो खान्छौँ, तर हामीलाई पैसा कि डबल दिनु पऱ्यो होइन, नत्र भने हामीले बाँदर पाल्ने ठेक्का लिएर हामीले बसेको होइन।
हो।
कि बाँदरलाई त्यो गर्न दिनु पऱ्यो, ड्याङडुङ हुन्छ, कि भने बाँदरलाई गाउँबाट समाप्त बनाउनु पऱ्यो, जहाँ लगेर भए पनि समातेर।
होइन, त्यो हो
टेक्नोलोजी छ, चन्द्रमामा पुग्ने, मङ्गल ग्रहमा पुग्ने टेक्नोलोजी आइसक्यो भने बाँदर समात्न सकिन्न।
होइन, त्यो होला। तर अहिले जनताको आवाज अस्ति संसद भवनमा नि कसले बोलेको देखाएको थिएँ, 7 दिनभित्र नियन्त्रण गर अरे। 46 सालबाट अहिलेसम्म बाँदर किन नियन्त्रण गर्न सकेनन् त नि यिनले पटक पटक संसदमा हुँदा।
त्यो ठिक छ, त्यो ठिक छ, त्यो ठिक छ, एकदम सही हो। र अरू केही छ बाँदर सम्बन्धी?
अरू केही छैन भाइ।
ल अब बजेट भाषण आज हामी 2083 साल जेठको 15 गते ठ्याक्क 4 बज्यो। अब भिडियो पनि ट्याक्क बनाएर सकियो। अब बजेट भाषण दुइटै चाहिँ दाजुभाइ त्यो कोठीमा सुन्न जाऊँ।
ल ल
ल हिँड्नुहोस्, अब म बजेट भाषण लान्छु। अब आजको बजेट भाषण हामीले सुन्नै पर्छ है, अत्यन्तै विद्वानले बनाएको बजेट भाषण हो।
सो के
हस्, धन्यवाद।
ल ल धन्यवाद।
डिलामुनि कृष्ण दाइले कडा रूपमा बाँदर उठाइयो। बाँदर नियन्त्रण हुनैपर्छ। बाँदरले क्षति बनाएको कुरो त्यसको डबल दिने कि नदिने भन्ने कुरो हुन्छ। कडा तरिकाले चाहिँ कृषकहरू प्रस्तुत हुन्छन्। बाँदरले कृषकको खेती खान हुँदैन, बाँदर चाहिन्छ तर राष्ट्रिय निकुञ्जमा थुनेर, निकुञ्जहरूमा एकदम चाहिँ थुनेर आरक्षण गरेर राख्ने कुरो छुट्टै छ। बाँदर हेर्न जान पर्यो भने कि चितवन राष्ट्रिय निकुञ्ज कि बाँके बर्दिया कि के भन्नेमा देख्न पाइयोस्, गाउँमा बाँदर देख्न नपाइयोस्। मैले अहिले यहाँ कति खेती अनेक प्रकारको लाउँथेँ, लगभग 10-12 लाखको खेती मैले यो चाहिँ गाउँ बसेर पाहाड बसेर उत्पादन गर्थेँ। बाँदरको कारणले मैले त्यो खेती लाउन पाइनँ र मैले अकबरे खुर्सानी लाउँदैछु। त्यो गर्दाखेरि मलाई जम्मा 2-3 लाख रुपियाँ योबाट आउँछ भने मेरो 12-15 लाख रुपियाँ समय पनि गयो र यो बिचमै कोल्याप्स भयो। त्यस कारणले गर्दाखेरि हामी जस्ता युवाहरूले कृषि गर्न सकिएको छैन। तुरुन्त यसको सुनवाई होस्। अब साथीहरूले हामीलाई चिन्नु पनि हुन्छ, त्यसपछि अब त्यहाँ डाइरेक्ट कन्ट्याक्ट गर्न पनि सकिन्छ। अलिकति घन्टीले पनि अलिकति कृषकहरूलाई अलि सही तरिकाले चाहिँ नहेरेको मैले देखेको छु, किनभने हामीलाई थाहा छ यो कृषि सम्बन्धी र कृषकहरूको चाहिँ समस्याहरू हल गर्नतिर त्यति चाहिँ अझै सरकार लगाइसकेको छैन। त्यो मैले देखेको छु। पछि मैले चाहिँ एग्रो चिरन युट्युबमा विस्तृत भन्छु। धन्यवाद।